पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या, हेर्नु परेन।
हेर्नु पर्यो। म
अहिले नै भनिहालेँ मैले त, त्यो किन लुकाउनु पर्ने कुरा होइन, चेक गरेको हो।
चेक गर्ने पनि
रासपाले कसलाई नजिक सम्झिँदो रहेछ त हेरौँ नि त।
बालेन शाहले के अरे हो बालेन शाहले कतिको ट्युन आउँदैछ भन्ने होइन।
साह्रै I love you I love you भनिरहेको कि। त्यस्तो पनि हो नि त। फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म, घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु परीक्षा चाहिँ।
यदि
अनि उहाँले खालि I love you कि I love you भने हेरौँ है त, होइन सर, हेरौँ है त, अब हेरौँ है त, नत्र भन्छ त्यो फेक लभ रहेछ भन्छ, फेरि आउँछ होला।
यदि साँच्चीकै माया गरेको रहेछ भने सपोर्ट गर्नुहुन्छ। हेर्नु हेर्नु हेर्नु।
त्यो अब जस्तै अब फेरि महावीर दाईले गर्न पाउनु भएन, किनभने पुरुष पुरुष हुने कुरो पनि भएन।
हो हो
त्यसो भएको कारणले महावीर दाईलाई हटाएर हेर्दाखेरि एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यस्तै छौँ होइन हामी त्यहाँ छौँ नि त।
हो।
त्यसमध्येमा चाहिँ अब त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या, हेर्नु परेन।
हेर्नु पर्यो।
अनि 2082 सालको मङ्सिर महिनाको 2 गते जाने भन्ने अब एनाउन्समेन्ट भयो, गयौँ।
सालपाल सिलिचुङ। हो।
3 गते चढ्दै थियौँ सिलिचुङ, तल साल्पा पोखरीमा एक खालको भनौँ न आफूले जानेको बुझेको अनुष्ठान गरेर लाग्यो। हेर्दा त त्यहीँ देखिने, आधी बाटोसम्म त गीत गाउँदै गइयो, हाम्रो धरती हाम्रो आकाश भन्दै। त्यहाँदेखि त यहाँदेखि उ त्यहाँसम्म हिँड्यो, स्या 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 प्या प्या है, मुटु डुक डुक डुक, फेरि त्यहाँदेखि त्यहाँ यस्तो बिजोग भइयो, यस्तो बिजोग भयो होइन। उहाँ हेर्छु लाजैले आएको, उहाँ म गएको देखेर म फेरि किन जानुपर्ने त भन्दा त मेरो त भाकलै थियो नि त होइन। म त्यहाँ माथि गएर ढुङ्गा र माटो लिएर आउँछु, साल्पा पोखरीको पानी लिएर आउँछु अनि शिलान्यास गर्छु भनेर त त्यत्रो मैले सोचिरहेको थिएँ होइन। यस्तो साह्रो एकछिन एकछिन त्यो नगरौँ नखोलौँ, यस्तो साह्रो बिरामी भइयो, यस्तो साह्रो बिरामी भइयो होइन, बिरामी भनौँ न अब त्यसलाई। त्यति हार्ड मैले एक्सर्साइज कहिल्यै गरेको थिइनँ, त्यस्तो पनि भयो।
ल यो बाटो हुँदै यो माथि डाँडा पुग्नुपर्ने। ल यहाँबाट चाहिँ यो उकालो चढ्नु पर्दछ। ल यहाँ हाम्रो मेयर साहेब सहितको टोली चाहिँ आउँदै गरेको अवस्था।
आउनु है, आउनु आउनु त आउनु।
यो ठाउँको चाहिँ यसरी माटोको तयारी गर्दै हुनुहुन्छ हाम्रो मेयर साहेब।
अच्छा, अब भयो।
सुते हो
मनले मानेन र आएको, नआउनु भनेर यत्रो भिड देखेर नआउनु भनेर सोचेको, फेरि मनले मानेन।
हो
यत्रो त स्थिति यहाँ जिन सक्दैनस् भन्नु मनले नमानेर आएकै हो।
लट्ठी टेकेर सानो छ नि त लट्ठी पनि फेरि।
गलेर बाटेको बेला
अब धेरै छैन, 2 मिनट 3 मिनट बिस्तारो जाँदा नि।
धन्यवाद। कति छिटो गएर आउनुभयो त?
आमामा भिड त यस्तो भिड छ कि भनेर भनी साध्यै छैन। ल भिडको अवस्था यस्तो छ।
फेरि हाम्रो त फेरि ऊ नै भएन के, डाइटिङको नै भएन नि त, केही त देखिएन।
होइन, त्यो डाइटिङको त यस्तै हो क्या मेरो साहब, लामो टुरमा धेरैजना त यस्तै नै हो, सम्भवै हुँदैन।
आराम।
होइन र पनि त यसो केहीहरू यसो एनर्जी ड्रिङ्कहरू लाइक इलेक्ट्रोलाइट्स भन्छ नि,
राम्रो हो, त्यस्तो चाहिँ अब हो, त्यस्तोहरू
मलाई त बिरामी त हुँदैन कहिले।
मनोरञ्जनले लिए पनि त हुन्थ्यो।
बोक्दिनँ।
यसो त सकिएन कुरा नि।
चाहिँ यति नै हो हुन चाहिँ यो टुप्पीमा, तर पनि त्यहाँ जान 4, 5, 6 घन्टा
हजुर, हिमालय सम्झौँ यसलाई होइन।
हिमालय।
हजुर, तर अलिकति बरफ चाहिँ जम्मे छैन र मात्रै बनावटी सबै हिमालय थियो।
ल 3 राउन्ड हान्नुपर्ने हो रहेछ यहाँ चाहिँ। पहिले एक राउन्ड भन्दै हुनुहुन्थ्यो, तर पछि 3 राउन्ड हान्नुपर्ने। 3 राउन्ड हान्ने तर्खरमा 2 राउन्ड भयो। ल यो साल्पा पोखरीको गजबको दृश्य। पानी कतिको चिसो छ त पानी? हजुर आइस, ओहो आइस यसरी, ओहो। 3 राउन्डको यो लास्ट राउन्ड 3 राउन्ड लगाइसकेपछि यसरी आइपुग्नु भएको छ।
अनि हाम्रो आज त्यो चाहिँ मैले उहाँलाई पनि त्यहाँ देखाउन चाहेको क्या, त्यो देखाइदिएँ त्यहाँ।
त्यो लेख लाग्यो त्यहाँ। यो चाहिँ किनभने यो राजनीतिज्ञ मध्येमा सबैभन्दा फिटनेस चाहिँ फेरि माननीय हर्क साम्पाङ होइन।
यस्तो रहेछ नि त, त्यो चाहिँ के रहेछ भने अब अल्टिच्युड सिकनेस भनेको अर्कै चिज रहेछ। सामान्य मान्छेहरू सुई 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 जाने होइन, हामी चाहिँ अब उहाँलाई हेर्दाखेरि के अनफिट अनहेल्दी हो त होइन। हामी जस्तो मान्छेलाई पक्रेर चाहिँ नै होइन, दुईजनालाई काँधमा स्याट राखेर हिँड्ने टाइपको मान्छे हो नि त होइन।
उहाँ बडी बिल्डर। त्यो चाहिँ अघि भन्नु माननीयज्यूले भन्यो उहाँ चाहिँ दारा सिंह जस्तो, तपाईँ ब्रुसली जस्तो नि त।
अब त्यस्तो खालको मान्छेहरू सुन्नु न, अब यहाँ एकजना हाम्रो सुन्नु न, एकजना अब यो क्याजुअल टाइपको भएर यो पनि अलिकति रमाइलो होस् भनेर क्या, अब एकजना हाम्रो पत्रकार साथी हुनुहुन्छ, नाम चाहिँ म यहाँ भन्दिनँ, यत्रो सानो रुखमा सुइँ कुदेर जाने क्या तल भिर, त्यस्तो टाइपको मान्छे उहाँ त झन् आधीबाट फर्किनु भयो, जानै सक्नु भयो है। फेरि अब सक्दैन नसक्ने उसी उसी गरिराख्ने दिदी बहिनीहरू पो सुई सुई गरिराखेको देख्छु है। अनि यो त अचम्म रहेछ क्या, छक्क परेँ म त्यहाँ, कहिले त्यस्तो खालको चाहिँ नि नभएको। त्यो एक्सपिरियन्स पनि गऱ्यौँ। अनि दिवसजी पनि त्यहाँ हुनुहुन्छ, म पुगेर मात्रै बिचरा लाजैले पुग्नु पनि तपाईँले पुग्नु पनि पुग्नु त होइन समिटमा है फेरि। अनि त्यसो भई भई ल्याइयो। अनि त्यहाँ मैले अब त्यो चाहिँ अलिकति रमाइलो पनि भयो, बिजोग भएको घटनाहरू चाहिँ रमाइलो हुँदो रहेछ कि। अनि धेरै धेरै बिजोग, धेरै बिजोग हुनु खोजिहिँड्छु क्या म चाहिँ पछि सुनाउनुलाई नि होइन, नाति नातिनीलाई सुनाउनु त ठिक भयो नि त त्यो त।
यादगार।
हामी यस्तो गरेका थियौँ, तिमीहरूले के गरेका छस् भन्दा अलिक गफ पनि लाउनु पऱ्यो नि त्यतिखेर होइन। अनि ठ्याक्क अनि त्यहाँबाट लिएर चाहिँ तल हामीले अहिले शिलान्यास गरेका छौँ। र मैले चाहिँ अब अरूलाई के लाग्छ, त्यो चिन्डो डाँडा पहिला चिन्डे भन्थ्यो, अहिले चाहिँ हामी चिन्डो भन्छौँ। मैले चाहिँ चिन्डो भन्छु, जो चिन्डो भनौँ है भन्दैछु।
अझै त्यो माननीयज्यू नि एउटा सजेसन गरिहाल्यो त्यहाँनिर
सुन्नु न, त्यो डाँडामा, त्यो डाँडा एकछिन न मैले सकिहाल्छु। त्यो डाँडामा चाहिँ अब त्यो के अरे पानी होइन, ढुङ्गा र माटो लिएर शिलान्यास गरेदेखि चाहिँ त्यहाँनिर पनि तपाईँको चाहिँ नि एउटा त्यो पवित्र स्थल हो भन्ने मान्यता म चाहिँ राख्छु होइन।
हो।
र त्यहाँ त्यो जहाँनिर शिलान्यास गरेको छ त्यहाँ चाहिँ एक खालको ऊ नै बनाइसक्नु भएको छ होइन, भेटीसेटी चढाउने टाइपको। अनि त्यो डाँडा चाहिँ अहिले त्यही हो, अब माथि जान नसक्नेहरूले त्यहाँ गएर पनि त्यो रिजेम्बल गर्न सक्छन्, त्यो भनौँ न सम्झना गर्न सक्छन्, सक्नुपर्छ।
त्यहाँको आस्था आस्था।
र त्यो हिसाबले त्यसलाई चाहिँ इस्टाब्लिस गरेका छौँ है सर। मैले तपाईँलाई यो भन्न चाहेको र मिडिया मार्फत पनि।
अझै नि जस्तै माननीयज्यू नि जुन माथिबाट तपाईँको माटो ल्याउनु भयो, ढुङ्गा ल्याउनु भयो, पानी ल्याउनु भयो, त्यो माटो र ढुङ्गालाई चाहिँ ठ्याक्क सुरक्षित राखेर एउटा होइन त्यो एक सुरक्षित त्यसैलाई पछि आस्था मान्ने होइन,
हजुर हो हो, त्यो सुरक्षित छ त, सुरक्षित। त्यही हो, त्यही हो, त्यो चाहिँ तपाईँको त्यहाँभित्र अब मेन
त्यही त्यहाँबाट ल्याएकै ढुङ्गालाई आस्था राख्ने।
कोर सुन्नु न, मेन कोरै त्यहाँभित्रबाट हामी उ गर्छौँ क्या। मैले त्यो कन्सेप्ट गरिरहेको छु। अनि त्यही त्यसको माथि नै तपाईँको चाहिँ ऊ हुन्छ, स्ट्याचु हुन्छ, स्ट्याचुको मुनि चाहिँ त्यहाँ गोलो हुन्छ, त्यहाँभित्र हाम्रो अब त्यो अब सबै कुरा त मैले पनि अब गरेर साध्य हुँदैन, रेतीको लागि डिजाइनहरू चाहिन्छ।
ए
त्यस कन्सेप्ट चाहिँ त्यो हो, त्यो तल रहन्छ होइन, त्यो माथिबाट लिएको जुन छ नि त्यो अझै पनि छ हामीसँग, त्यो ट्याक्क राखेर त्यहीँबाट एउटा एक खालको हुन्छ। र त्यो चाहिँ एउटा लाइक हेर्ने मात्रै नभएर त्यो चाहिँ एउटा पूजा गर्ने ठाउँ होइन, आस्थाको केन्द्र र धार्मिक टुरिज्म पनि बन्ने सम्भावना प्रचुर छ अहिले।
आस्थाको केन्द्र।
त्यो छ। र त्यसमा चाहिँ अब तपाईँहरू पनि टेन्ट लिएर आउँछु भनेर भन्नुभएको छ। उहाँहरू अब आउने दिन नजिकै छ होइन। बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुन सक्छ। हजुर ल त त्यहाँ तल गएर कुरा गरौँ न त, यो उमा भन्दा त्यहाँ तल जाउँ। यो के अरे होइन, बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुन सक्ला अथवा जसको जोकै सरकार हुन सक्ला।
प्रधानमन्त्रीज्यूले चाहिँ कसैलाई भेट्नु हुँदैन भनेर भन्नुहुन्थ्यो पहिला, तर तपाईँ आफै प्रधानमन्त्रीलाई भेट्न जानु भएन, यो कोठे बैठकमा जाँदैन भन्नुभयो। अब चाहिँ कुन बैठकमा जानुहुन्छ भेट्नलाई?
अब त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब उहाँ किन अरूलाई भेट्नुहुन्न भन्ने चाहिँ थाहा भएन।
तर अस्ति तपाईँ जानै नै भएन सिंहदरबारमा बोलाएर।
तर यस्तो छ, जस उहाँले आत्मीयता देखाउनुहुन्छ मलाई, यति कुरा बुझ्नुहोस्,
तर त्यो तपाईँहरू लामो समय
माया जस माया
आत्मीयता चाहिँ उहाँलाई देखाउनुहुन्छ मलाई,
हजुरलाई चाहिँ देखाउनुहुन्छ,
चलिरहन्छ।
कारण चाहिँ मलाई थाहा छैन।
अर्कोजी रास्वपासँग तपाईँले मत माग्नुहुन्छ कि आग्रह गर्नुहुन्छ कि के गर्नुहुन्छ अब उपसभामा?
हस् हुन्छ, ठिक छ।
आग्रह त म गर्दिनँ, उहाँहरूले बुझ्नुहुन्छ। साङ्केतिक हिसाबमा मैले तपाईँको कसैलाई मेरो आग्रह चाहिँ कसैलाई तपाईँको चाहिँ नि फोन गरेर एसएमएसमा हुँदैन, सामाजिक सञ्जालबाट म आग्रह गर्छु।
तर त्यो प्रक्रियामा त छिर्नु पर्यो होला नि त हजुरको फेरि।
कुरा बुझ्नुभयो नि? कस्तो हो, उम्मेदवारी दिन्छौँ त भन्दैछु त, उम्मेदवारी दिन्छौँ त, उपसभामुखको उम्मेदवारी दिन्छौँ।
हजुर उम्मेदवारी दिँदाखेरि भोट माग्नु पर्यो, यताउता भन्नु त पर्यो नि फेरि त्यो प्रक्रिया भनेको।
भोट माग्छन् नि त, कहाँ मैले माग्छु त हौ? अनि पार्टीको अध्यक्षले भोट मागिन्छ त हुँदैन हाम्रो, कस्तो त्यति पनि नबुझ्नु भएको भनेर फेरि भन्नु मिल्दैन र मात्रै नभने।
अब यहाँलाई धेरै
ल छैन, पानी बराबर छैन, पानी बराबर छैन, केही बराबर छैन हाम्रो, केही बराबर छैन, पानी
काम गरौँ, त्यो अस्तिको तस्बिरले चाहिँ अबदेखि चाहिँ सामिप्यता बढेको कि अब जस्तै
अहिले जोडी जोडी मिलिसकेको हो।
बराबर पनि छैन। अनि त्यतिखेर पनि बिग्रेको थिएन, अहिले पनि तपाईँको बिग्रेको छैन होइन। त्यो मान्छेले त्यो एउटा ऊ हो र मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि
होइन। यहाँको फोनमा के हेर्नु भएको थियो? तपाईँहरूको नम्बर त पहिला थियो, पहिला पनि तपाईँहरूको भेटघाट भएको थियो।
होइन, पहिला सरकारी नम्बर थियो नि, अनि सरकारी नम्बर नगरपालिकामा छोड्नु पर्दैन
ए त्यो पछि तपाईँहरूको संवाद भयो कि भएन?
गृहमन्त्री पनि भेट्न जानु भएन
त्यो त्यो
एकचोटि यो खुलाउनुहोस् न।
हिजो, किन? त्यो चर्चा थियो गृहमन्त्री भेट्न जाने।
मैले उ गरेको छु, अब छोडिदिउँ। होइन होइन, कहाँ हिजो जान्छु भने फेरि तपाईँहरू यस्तो भन्नु, अलि पछि जान्छु भने हिजै नै जान्छु भने होइन है।
ए त्यही त, म जाँदै।
हर्क साम्पाङको श्रम संस्कृति पार्टी धरान छाडेर काठमाडौँमा अब आफ्नो क्याम्पेन सुरु गरेको हो।
धरान छाडेर होइन, एकछिन, धेरै भयो, धेरै भयो, त्यति राखौँ न, धेरै भयो क्या,
त्यो त्यहाँ माला नलगाउनु त भुइँमा राख्नु।
इसिजीको जस्तो भयो नि यो त साथी।
धेरै भयो। यस्तो छ हाम्रो अहिले देशभर नै छ श्रमदान, यहाँ धरान छाडेर भन्ने कुरै छैन, देशभर चलिरहेको छ।
यो काठमाडौँदेखि हरेक ठाउँमा देशको कुना कुनामा श्रम संस्कृति पार्टी पुगेको छ।
काठमाडौँमा पनि हाम्रो जिल्ला समिति छ, नगर समितिहरू पनि छन् होइन। हाम्रो मूलभूत तपाईँको चाहिँ उद्देश्य भनेकै देशलाई होइन कसरी चाहिँ हुन्छ विकास गर्ने भन्ने छ। त्यसो हुँदाखेरि हामीले श्रमदान गर्छौँ, पूर्वदेखि पश्चिमसम्मै गर्छौँ श्रमदान, त्यही भइराखेको छ अहिले। अहिले हाम्रो दार्चुलादेखि लिएर उता माथि के अरे ताप्लेजुङसम्म सबैतिरै भइरहेको छ, जहाँ जहाँ हाम्रो समिति छन् त्यो छ।
अब यहाँहरू यहाँ आएर गर्नुहुँदा चाहिँ यहाँको जनप्रतिनिधिको दायित्वभित्र पर्ने चाहिँ हर्क साम्पाङ आउनु भएर चाहिँ यो काम गर्नुभयो भन्नु होला माननीयज्यू।
होइन, यस्तो छ, जनप्रतिनिधिहरूले पनि गर्दा हुन्छ, हामीले पनि गर्नु पाउनुपर्छ, गर्छौँ होइन। हामीले श्रमदान त यति यति धेरै गर्छौँ, अब हेर्दै जानुहोस् 1 करोड जति श्रमदाता हामी बनाउँछौँ।
हो।
अनि 1 करोड श्रमदाताको 2 करोड हात चल्छ, एकै साथ चल्छ।
अब यो सरकारले जसरी चाहिँ जनप्रतिनिधिहरू विशेष गरी वडा अध्यक्षको 4 जना सदस्यहरू चाहिँ त्यसमा चाहिँ दलितलाई समेटिएको सदस्यलाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने चाहिँ सरकारले यो निर्णय गर्दैछ, यहाँको धारणा के छ यसमा?
जथाभावी सरकारले निर्णय गर्नु हुँदैन, सरकारले जथाभावी गर्यो भने त्यो निर्णय लागू नै हुँदैन नि।
हो भनेपछि यो गलत भयो।
त्यो त छलफलमा राख्नु पर्यो नि, कसो गर्ने हो भनेर।
हजुर
अब कसले भने हो, के हो होइन, कतिको आधिकारिक हो, अब यो केही थाहा हुन्न क्या फेरि।
हो,
होइन? त्यसले गर्दाखेरि अब सरकारले आफूलाई लागेको कुरा सब थोक अगाडि ल्याउनु पनि हुँदैन।
खास वडा सदस्यको चाहिँ कामै छैन त। यहाँले त अब त्यति ठुलो धरान उपमहानगरपालिकामा काम गर्नु भएको छ, वडा सदस्यको काम छैन?
किन छैन? काम छ होइन? किन छैन? काम छ नि, किन छैन? वडा अध्यक्ष एक्लैले सञ्चालन गर्नै सक्दैन, त्यो चिज
भनेपछि यो खारेजी गर्नु भएन।
हुँदैन भन्छु म।
तर एक किसिमले समावेशी त छ नि होइन, यसमा दलितलाई अटाइएको छ।
त्यही त भनेको त थुप्रो छ नि, एउटा वडामा थुप्रै काम हुन्छ नि, होइन?
हो
त्यो चिज हो। अब सबै त्यसरी निकाल्ने हो त देश कसरी चल्छ त फेरि?
हजुर।
सुदन किराँती श्रम संस्कृतिमा
के भएको चिज बुझ्नुभयो होला नि।
हो, कहिले आउनुहुन्छ उहाँ औपचारिक रूपमा?
आउँदै हो। सुदन किराँती, सुदन किराँती आउँदै हो।
श्रमदानमा आउनुहुन्छ, हामी कुलमान सरलाई पनि श्रमदानमा ल्याउने कोसिस गर्दैछौँ। ल
हस् हस्, धन्यवाद धन्यवाद।
भन्नेज्यू, सुदन किराँती आउँदै हो श्रम संस्कृति।
श्रमदानमा आउनुहुन्छ।
ल धन्यवाद।
क्यामेरा पक्रिने नै श्रमदान हो क्या, त्यो हो नि त, श्रमदान त हो त यो, अनि होइन र? त्यस्तो हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको क्यामेरा सधैँभरि चलिराखोस् है ल। श्रम हो नि त यो त, होइन? तर हामी एउटा जस किनभने अब यो सत्तारूढ दलको अब धेरै सिट छ, उहाँहरूको एउटा उम्मेदवार आउने बित्तिकै त्यहाँ अब चुनाव गराइराख्ने कुरै छैन है, दुई तिहाई नजिकमा आउनुहुन्छ।
अब कसले अगाडि बढाउनुहुन्छ? यहाँहरूले महिलालाई अगाडि बढाउनुहुन्छ, अब कसले अगाडि बढाउनु हो?
त्यसले गर्दाखेरि महिलालाई बढाउँछौँ, अहिले नाम भन्दिनँ, अहिले चाहिँ भन्दिनँ, सोचिसकेका छौँ महिलालाई, हामी महिलालाई अगाडि बढाउँछौँ।
तयारी त भइसक्यो तर तपाईँहरूको। हो हजुर
जस भाग लिने हो
हजुर। तपाईँ जहाँ जानुहुन्छ त्यतै यत्रो समर्थन। आज हामीले तपाईँलाई पछ्याएर यहाँ बल्ल तपाईँलाई भेटाउन सकियो?
हो र।
हो, सकिएन भेट्ने।
म अघि आएको हजुर
सबैतिर समर्थन बढेको भयो।
हो, यहाँ हामी आज सरसफाइ कार्यक्रम भनेर आएको, यहाँ त्यस्तो छ यी अब सरसफाइभन्दा धेरै गफ भइरहेछ।
देशभरका नागरिकहरू उपस्थित हुनुभएको छ होइन, समर्थन गर्नुभएको छ श्रमदानलाई।
त्यस्तो जस्तो छ, त्यस्तो जस्तो छ।
हजुर
ल त त्यहाँ तल गएर कुरा गरौँ न त, यस्तो यो उमा भन्दा त्यहाँ तल जाउँ।
ल ल ल ल।
यो के अरे अब लगभग म सधैँ यही पोसाकमा होइन, हाफ प्यान्टमा चप्पलमा भेटिने मान्छे। अब कतिले चाहिँ त्यसरी को अब त्यो आफ्नो उहाँको नेचर हो, त्यो अब फेरि नेचरलाई हामीले चेन्ज गर्नु पनि सकिँदैन कि।
तर नागरिकले होइन, सञ्चारकर्मीहरूले हाम्रो सञ्चार माध्यमबाट देशको प्रधानमन्त्रीको विचारहरू अब हामीले प्रवाह गर्न पायो भने हामीलाई ठिक हुने थियो, हामी खुसी हुने थियौँ जस्तो लाग्दो रहेछ क्या माननीयज्यू।
लाग्छ त, लाग्छ त त्यो त।
तर त्यो हामीले त्यो सूचनाको हक पाइएन क्या।
अब तपाईँ हामीले लागेर, मलाई पनि त त्यस्तै त लाग्छ त, तर तपाईँ हामीले लागेर केही हुन्छ त?
हो, तर सञ्चार माध्यमलाई चाहिँ बन्देज पो गराउने जस्तो कुरा छ त।
होइन, त्यस्तो त गर्नु हुँदैन। यदि त्यस्तो भयो भने तपाईँहरूको अगाडि म उभिन्छु।
होइन, भइ त सक्यो, नभए निजी क्षेत्रको सञ्चार माध्यमलाई अब विज्ञापन कटौती भन्ने त आइ नै सक्यो। अनि
होइन, यस्तो त्यस्तो छैन, त्यस्तो छैन। त्यसो गर्यो भनेदेखि म तपाईँहरूको उसमा उभिन्छु। किनभने प्रेस स्वतन्त्र, सुन्नु न, मेरो अभियान भनेकै बोल्ने र बोल्न सिकाउने, बोल्न नसक्नेहरूको लागि बोल्ने होइन।
भनेपछि हर्क साम्पाङ त्यो बेला
हर्क साम्पाङको सुरुवात कसरी भयो भन्ने तपाईँहरूले खोज्नुभयो भने त्यहाँ पुग्नुहुन्छ क्या। अब त्यो पछि गएर श्रम गर्यो, श्रमदान गर्यो, पार्टी खोल्यो भन्ने पछिको कुराहरू हो।
हामीलाई त थाहा छ।
त्यसले गर्दाखेरि मेरो सुरुवात भनेकै बोल्ने हो होइन। बोल्ने, बोल्न नसक्नेको लागि बोलिदिने अनि बोल्नको लागि इन्करेज गर्ने। अनि यो जुन बोलीको खेती हो नि त तपाईँहरूले गरेको त होइन।
भनेपछि
अब कोही मान्छे बोल्दिएन भने, अब जस्तै म यहाँ आएर म बोल्दिनँ भन्दा उता फर्केर होइन काममा गएको भए तपाईँले के भरे होइन प्रसारण गर्नु, सामग्री नै हुँदैन थियो।
प्रसारण गर्ने के दिने त जनतालाई?
त्यसले गर्दाखेरि यो जुन सूचनाको प्रविधि जुन छ, सूचनाको जुन एउटा खेती र अधिकार जुन छ, यसलाई तपाईँको सरकारले संरक्षण गर्नुपर्छ होइन।
अधिकार।
निमोट्ने काम गर्नु हुँदैन। यो विषयमा पनि यदि प्रेसमाथि त्यो खालको अङ्कुश सरकारले, कुनै सरकारले होइन, बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुन सक्ला अथवा जसको जो कोही सरकार हुन सक्ला, त्यसले कहिले पनि प्रेसलाई अङ्कुश लाउनु हुँदैन। त्यही भएर मैले तपाईँलाई धेरै टाइम दिन्छु क्या। पत्रकारलाई यत्रो धेरै टाइम दिने मान्छे कोही राजनीतिमा आज छ भने त्यो म हो कि भन्नु न
छ
त्यो हो,
एउटा भेटघाटको कुरा छ नि, तपाईँ।
है। हो, एउटा क्यामेरा लिएर यसो देखायो भने मैले तपाईँहरूको कार्ड पनि खोजेको छैन, छ त?
छैन।
छैन। किनभने तपाईँ सञ्चारकर्मी हो होइन। आज तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ होला, भोलि टप एउटा छैन होइन जर्नलिस्ट बन्न सक्नु होला, त्यो त दिनु पऱ्यो नि त हामीले प्लेटफर्म त। अब नबोल त यस्तो भन्ने खालको नियम कानुन ल्याइदियो भने त्यो खालको व्यवहार देखायो भने त तपाईँको भोलिको दिनमा पारदर्शिता भन्ने त हुँदैन।
ल राइस किङ दर्शन है, दर्शन राइस किङ आउनुभएको छ। ल हाम्रो विश्वजी आउनुभएको छ, हाम्रो माननीयज्यूलाई भेट्न आउनुभएको रहेछ।
ल माथि माथि जाउँ होला। हजुर गर एकछिन।